नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहालले साङ्गठनिक सुदृढीकरण आन्दोलन र पार्टी निर्माणको कार्यलाई उच्च प्राथमिकतामा राखेको बताएका छन्। बुधबार जनकपुरमा नेकपा मधेस प्रदेश एकता बैठक तथा प्रशिक्षण कार्यक्रममा अध्यक्ष दाहालले मधेसमा बलियो पार्टी बनाउन सकिएमा समग्र देश र कम्युनिस्ट आन्दोलनका लागि ठूलो योगदान पुग्ने, अन्यथा ठूलो दुर्घटना बेहोर्नुपर्ने खतरा रहेको बताए। उनले पार्टीभित्र कार्य विभाजन र जिम्मेवारी बाँडफाँडमा केही तलमाथि परेको स्वीकार गरे।
हाम्रो पार्टी मधेस प्रदेशमा चाहे सन्देश सभा होस्, चाहे अहिलेको यो शपथ ग्रहण समारोह होस्, प्राथमिकतामा राख्नुपर्छ र मधेसमा पार्टी राम्रो बनाउन सकियो भने आउने दिनमा पार्टीको लागि पनि र देशको लागि पनि, समग्र कम्युनिस्ट आन्दोलनको लागि पनि एउटा बलियो शक्ति निर्माण गर्न सकिन्छ। मधेसमा राम्रो पार्टी बनाउन सकिएन भने यो देशले पनि र कम्युनिस्ट आन्दोलनले पनि निकै ठुलो दुर्घटना बिहोर्नु पर्ने खतरा पनि हामीले देखेका छौँ।
अध्यक्ष दाहालले नेता तथा कार्यकर्ताहरूका गुनासो र असन्तुष्टिलाई कार्यविभाजन पुनरावलोकन गरी मिलाउने प्रतिबद्धता समेत जनाए।